मन्त्रालयद्वारा दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा सुरक्षा रणनीति परिवर्तन, उम्मेद्वार तथा सभा लक्षित आक्रमण भने रोकिएन। कपिलवस्तुमा माओवादी केन्द्रका अध्यक्ष दाहाल लक्षित बम विस्फोट। मतदान आउन 5 दिन मात्र बाँकी हुँदा समेत गड्डाचौकी नाका भएर भारत छिर्ने युवा मतदाताको संख्यामा कमी आएन। पुनर्स्थापनाका लागि सरकारले ठोस योजना ल्याउन नसकेको भन्दै बर्दियाका मुक्त कमलरी रुष्ट। काठमाडौँबाट फेरि 10 किलो सुन बरामद, सिन्धुपाल्चोकका फुलमान सिंह तामाङ प्रहरी नियन्त्रणमा। चिकित्सा स्वास्थ्यमा अर्को ऐतिहासिक सफलता, पाठेघर प्रत्यारोपण गरिएकी महिलाले अमेरिकामा सन्तान जन्माइन्। र बार्सिलोनाले स्पेनिस ला लिगामा आफ्नो अपराजित यात्रा 14 खेलसम्म पुर्यायो। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
सरकारले आगामी बिहिबार हुने दोस्रो चरण निर्वाचनको लागि नयाँ सुरक्षा रणनीति अवलम्बन गरेको छ। उम्मेद्वार तथा चुनावी सभा लक्षित आक्रमणका घटनामा वृद्धि भएसँगै गृह मन्त्रालयले निर्वाचन सुरक्षा रणनीति परिवर्तन गरेको हो। उम्मेद्वार लक्षित आक्रमण बढेसँगै निर्वाचन आयोगले गृह र रक्षा मन्त्रालयका प्रतिनिधि सहित चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गरी भरपर्दो व्यवस्था मिलाउन आग्रह गरेको थियो। सो लगतै गृहले समेत मातहतका सुरक्षा प्रमुखसँग परामर्श गरी सुरक्षा रणनीतिमा परिवर्तन गरेको हो। नयाँ रणनीतिमा उम्मेद्वार तथा मतदाता र मतदान केन्द्रको सुरक्षा खतरा बढेको निष्कर्षसहित गृहले 45वटै जिल्लामा उच्च स्तरको सुरक्षा व्यवस्था मिलाएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद शर्मा दुवाडीले जानकारी दिनुभयो। अपराह्न मन्त्रालयमा पत्रकार सम्मेलन गरी प्रवक्ता दुवाडीले निर्वाचन र सुरक्षालाई लिएर अब कसैले आत्तिनु नपर्ने दावी गर्नुभयो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, म्यादी प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका गरी 3 लाख हाराहारीमा सुरक्षाकर्मी परिचालन गरे पनि आतंकित पार्ने गतिविधि बढेसँगै सबै निकायबीचको समन्वयमा सुरक्षा रणनीति चुस्त र दुरुस्त पारिएको दुवाडीको भनाइ छ। यसका लागि संयुक्त गस्तीसँगै सादा पोसाकमा सुरक्षाकर्मी परिचालन गरिएको तथा सुरक्षा जाँच समेत बढाइएको मन्त्रालयले जनाएको छ। विभिन्न स्थानमा भएका विस्फोटको घटना निर्वाचन भय पैदा गर्ने उद्देश्यले भएको भन्दै दुवाडीले यस्ता गतिविधि नियन्त्रण गर्न सुरक्षा निकाय सक्षम रहेको उल्लेख गर्नुभयो। निर्वाचन आयोगले हिजो मात्र पत्रकार सम्मेलन गरी संविधान अस्वीकार गर्ने मात्र नभई निर्वाचनमा प्रतिस्पर्धा गर्ने दलका र तिनका भ्रातृ संगठनले समेत उम्मेद्वार लक्षित आक्रमण तीव्र बनाएको बताएको थियो।
यसैबीच मन्त्रालयले सुरक्षा रणनीति परिवर्तन गरेको बताइरहँदा कपिलवस्तुको मायादेवी गाउँपालिका पकडीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहभागी सभालाई लक्षित गरी बम विस्फोट भएको छ। वाम गठबन्धनले आज आयोजना गरेको सभालाई सम्बोधन गर्न पकडी पुग्नुभएका माओवादी केन्द्रका अध्यक्ष दाहाल सहभागी सभा सकिए लगत्तै ठूलो आवाजका साथ विस्फोट भएको थियो। सभा समापन भइसकेका कारण विस्फोटबाट भने कुनै क्षति नभएको प्रहरीले जनाएको छ। विस्फोटको आवाजसँगै सभामा आएका सर्वसाधारणको भागाभाग भएको थियो। पूर्व प्रधानमन्त्री दाहालले सम्बोधन गरेको मञ्चबाट करिब 100 मिटरको दूरीमा विस्फोट भएको हो। घटनास्थललाई नियन्त्रणमा लिएर नेपाली सेनाको टोलीले अनुसन्धान गरिरहेको छ। मतदानको दिन नजिकै गर्दा कपिलवस्तुमा मात्र हिजो 3वटा बम विस्फोट भएका थिए। जिल्लामा थप बम विस्फोटका घटना हुन नदिन र मतदान प्रक्रिया भयरहित वातावरणमा सम्पन्न गराउन जिल्लाका 3वटा सुरक्षा निकायलाई सघन ढंगबाट परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी मदन भुजेलले जानकारी दिनुभयो। यसैबीच वाम गठबन्धनका नेतालाई लक्षित गरी तेह्रथुमको छथर गाउँपालिका 1 आङदिममा बम विस्फोट भएको छ। शुक्रबारे बजारमा वाम गठबन्धनले आयोजना गरेको संयुक्त चुनावी सभामा जाँदै गरेका एमाले पोलिट ब्युरो सदस्य तथा तेह्रथुमबाट समानुपातिक उम्मेद्वार विजय सुब्बालाई लक्षित गरी तेह्रथुम र धनकुटाको सीमा तेलिया खोलामा बम विस्फोट भएको हो। विस्फोटमा परी सुब्बासहित अन्य नेता सवार मे 1 ज 202 नम्बरको गाडीको पछाडिको भागमा क्षति पुगेको प्रहरीले जनाएको छ। गाडीमा क्षति पुगे पनि मानवीय क्षति भने नभएको इलाका प्रहरी कार्यालय बसन्तपुरका प्रहरी निरीक्षक गणेश राज कोइरालाले बताउनुभयो।
निर्वाचन प्रचारमा रहेको पाल्पा क्षेत्र नम्बर 2 को प्रदेशसभा 1 का उम्मेद्वार तथा माओवादी केन्द्र पोलिट ब्युरो सदस्य तुलाराम घरती मगरलाई लक्षित गरी तिनाउ गाउँपालिका 2 खुलखुले नजिकै आज बेलुका माइन विस्फोट भएको छ। घटनामा गाडी चालक तानसेन नगरपालिका 6 का भरत श्रेष्ठ घाइते भएका छन्। उनको रूपन्देही स्थित लुम्बिनी अञ्चल अस्पतालमा उपचार भइरहेको प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद ढकालले जानकारी दिनुभयो। लु 1 ज 3425 नम्बरको जीप दोभानको नुवाकोट डढे गाउँबाट प्रचार सकेर दोभान घर आउने क्रममा विस्फोटमा परेको हो। सो जीपमा उम्मेद्वार तुलाराम घरती लगायतका 9 जना सवार थिए।
सुरक्षा निकायका क्षेत्रीय प्रमुख र निर्वाचन आयुक्तले प्रदेश 4 र 5 का विभिन्न जिल्लाको अनुगमन थालेका छन्। मंसिर 21मा हुने दोस्रो चरणको प्रतिनिधि र प्रदेशसभा निर्वाचन प्रक्रियाको तयारी, सुरक्षा अवस्था र आचार संहिता पालना भए नभएको बारे अध्ययनका लागि टोलीले हिजोदेखि अनुगमन थालेको जनाएको हो। क्षेत्रीय प्रशासक लक्ष्मण अर्यालले यसअघि प्रदेश 4 को पर्वत र तनहुँ साथै प्रदेश 5 को गुल्मी, अर्घखाँची, पाल्पा जिल्लाको अनुगमन गरेको बताउनुभयो। टोलीले हेलिकप्टर मार्फत विभिन्न जिल्लाको अनुगमन गरेको हो। टोलीमा निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेल, क्षेत्रीय प्रशासक लक्ष्मण अर्याल, नेपाली सेनाका महासेनानी इन्द्र रायमाझी, प्रहरीका 5 नम्बर प्रदेश प्रमुख मधु पुडासैनी लगायत छन्। आयुक्त पौडेलले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न जिल्लाका सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ।
ललितपुरको चापागाउँ ताहाखेलमा झण्डै 1 किलोमिटर दक्षिणतर्फ अज्ञात समूहले राखिएको बम विस्फोट भएको छ। ताहाखेल बस पार्कमा भइरहेको कंग्रेसको चुनावी सभालाई लक्षित गरी बम विस्फोट गराइएको हो। महानगरीय प्रहरी परिसर जावलाखेलका प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। विस्फोटको आवाजले सर्वसाधारण त्रसित भएका छन्। घटनाको कसैले जिम्मा लिएको छैन।
दोस्रो चरणमा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनलाई लिएर दल र उम्मेद्वारहरू उत्साहित छन्। प्रचार प्रसार अन्तिम चरणमा पुर्याएका उनीहरू मतदाता रिझाउन कुनै कसर बाँकी नराख्ने सुरमा छन्। तर प्रदेश नम्बर 7 को मुख्य नाका कञ्चनपुरको गड्डा चौकीबाट दैनिक सयौं मतदाता निर्वाचन छोडेर कामको खोजीमा भारत लम्किरहेका भेटिन्छन्। एक रिपोर्ट।
महेन्द्रनगर बस पार्कबाट 5 किलोमिटरको दूरीमा रहेको गड्डा चौकी नाकामा अचेल यस्ता टाँगाको सवारी गर्नेहरू थुप्रै छन्। भारत, उत्तराखण्ड र हिमाचल प्रदेशका विभिन्न सहरमा कामको खोजीमा सवारीको जोहो गर्न वनवासा जाने नेपालीको लर्को दलका चुनावी सभामा उपस्थित हुने भन्दा अधिक छ। कैलालीका कृष्ण बुढालाई चुनावभन्दा घर परिवारको चिन्ता छ।
अन्त चुनाव हामीलाई नेताले के गर्छ, हामी आफ्नो रोजगार गर्नुपर्छ, घर परिवार पाल्नुपर्छ, बालबच्चा आमा बुवा सबैलाई हेर्नुपर्छ। घरमा बसेर पैसा दुई चार कट्टा जग्गाले केही हुन्छ हुन्न, खान लाउनु पुग्नु पऱ्यो, सबैलाई कमाउनु पऱ्यो, यताबाट पठाउनु पऱ्यो, चामल किनेर खानु पऱ्यो।
कञ्चनपुरका भानसिंह बोहरा नेताहरूले जनताका लागि कहिल्यै केही नगरेकाले बाध्य भएर विदेशिनु परेको पीडा सुनाउँछन्।
चुनावको बेला मात्रै आउँछन् कि अगाडि पछाडि नेताहरूले त्यही क्वेसन छ कि त्यो बच्चालाई स्कुलबाट रिसिभेसन गर्छन्, पैसा छैन भने निकालिदिन्छन्। त्यो स्थिति त्यो नेताहरूले देख्यो खानलाई हुँदैन भने चाहिँ नेताहरूले घरमा त्यो किनेर दिँदैन। त्यो भोटको लागि भन्छ, भोट हामीलाई के छ, हामीले मेरो बुवा भने प्रधानमन्त्री भएपछि मलाई के फाइदा केही पनि छैन।
डडेलधुराका भुवन बहादुर पाललाई जिल्लामा बहालवाला प्रधानमन्त्री उम्मेद्वार छन् भन्ने कुराको राम्रै हेक्का छ। त्योभन्दा बढी उनलाई घर बसेर नेतालाई भोट हालेर केही हुन्न भन्ने थाहा छ।
घरतिर त अब नोकरी त गर्नु पऱ्यो, घरमा बसेर गुजारा छैन, जानु पऱ्यो इन्डियातिर। छुट्टी पुरा भइसक्यो, जानु पऱ्यो, उहाँ नोकरी पनि छुट्ने सम्भावना हुन्छ आफ्नो।
चुनावको परवाह नगरी अर्काको घरमा काम गर्ने, चौकीदारी गर्ने, स्याउ टिप्ने, खेतबारीमा काम गर्नका लागि विदेशीनेहरूको एउटै स्वर छ, नेपालमा काम पाइएन। दलहरूले राजनीतिक उद्योग मात्र चलाएकाले आफूहरू विदेशिनु परेको कैलालीकी आशिका चौधरी सुनाउँछिन्।
नभए के गर्ने, जानु पर्यो। काम गर्ने मान्छे, काम गरेर खाने मान्छेले सायद माघीमा फर्किन्छु होला। अब पाउन त पाउँछ हजुर यहाँ, तर पैसा बन्दैन।
10 नङ्ग्रा नखियाई हातमुख जोड्न नसक्ने कञ्चनपुरका जङ्गबहादुर जोशीलाई मुलुकमा चुनाव हुनु र नहुनु भन्दा भारतमा रोजगार नपाइएला कि भन्ने चिन्ताले सताएको छ।
चुनाव त छ नि सर, चुनावले के गर्ने? हाम्रो चाहिँ रोजगार छैन, केही छैन, खानालाई छैन, लाउनलाई छैन भने हामीले चुनावले के गर्ने हो? दिन्छौँ दिन्छौँ मात्रै भन्ने, गर्छौँ भन्ने गर्ने त कोही छैन नि। पछि पनि त समस्या पर्छ। हामी किसान मान्छे कसै अध्ययन गरेर खाने मान्छे फेरि समयमा आउनु पर्यो।
चुनाव छाडेर देहरादुन हिँडेका विराज चौधरीको पनि व्यथा उस्तै छ।
चुनावको आउने अवस्था हामीहरू र गरिब मान्छेलाई त के पनि हेर्न सक्दैन मान्छेहरू। अब के गर्ने हामीहरू होइन, आफ्नो त हेर्नु पर्यो, आफ्नो घरको समस्याहरू हेर्नु पर्यो।
गड्डा चौकी भएर भारत जानेहरूको स्वर एउटै छ, घर परिवार पाल्नका लागि समेत विदेशी भूमिमा काम खोज्नुपर्छ। यो अवस्थाको अन्त्य कहिले?
रोजगार गद्दु बडो कुरा केटा पाल्नु पऱ्यो, कुरा गद्दु बडो गद्दु बडो लेबर काम हो सर। यो लेबर काम गर्ने बच्चाहरू पल्ले कुरा गरेर के गरेर सर, गद्दु बडो काम त के भन्नु, अन्त बच्चा पाल्नु पऱ्यो।
चुनावका लागि निर्वाचन आयोगले अरबौं खर्च गरेको छ। दल र तिनका उम्मेद्वारले पनि जनताकै लागि काम गर्न भनेर भोट मागिरहेका छन्। तर जसको दिन फेर्नका लागि उनीहरूले भोट मागिरहेका छन् उनीहरूलाई भने यसको कुनै परवाह छैन। गड्डा चौकी भएर यति बेला काम खोज्नेहरू मात्र बाहिरिएका छैनन्, राजनीति र देशको सुदूर भविष्यप्रतिको चिन्ता र चासो पनि सँगै बाहिरिएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी चित्राङ्ग थापाका साथमा पवन आचार्य, गड्डा चौकी, कञ्चनपुर।
निर्वाचन सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सिराहाका विभिन्न गाउँमा 18,160 परिवार अझै पनि हरुवा चरुवाको काम गरिरहेका छन्। मुसहर, खत्वे मण्डल, चमार, पासवान लगायतका मधेसी दलितहरू हरुवा चरुवाका रूपमा वर्षौंदेखि भोट बैंकको रूपमा प्रयोग भए पनि सामान्य जीवनयापनको अधिकारबाट वञ्चित भएका छन्। एक रिपोर्ट।
दैनिक काम गरे बापत ज्यालाको रूपमा केही किलो धान पाउँछन् यहाँका हरुवा चरुवाले। विभिन्न चाडपर्व, स्वास्थ्य उपचारका लागि केही रकम ऋण लिएका उनीहरूले जीवन त्यही ऋण चुकाउनमै बित्छ। सधैँको दिनचर्यामा खासै परिवर्तन नदेखेका उनीहरू यो पटक पनि चुनावप्रति आशावादी छैन। पिपरा प्रधका परमेश्वर मण्डल।
उनीहरू भन्छ तपाईँ चाहिँ बिजुली ल्याइदिन्छु, खानेपानी बनाइदिन्छु, रोड चाहिँ सुधार गराउँछु, तर अहिले उनीहरूको कोही पाएको छैन। अब पहिला पनि भनी मुखले भनिरहेछ, तर कारण नै समस्या उनीहरू पनि राख्नु भयो, तर माथिसम्म उनीहरू पुगाएको छैन, त्यो केन्द्रमा पुगाएको छैन। आफ्नो मिटिङमा यहाँ झुटको अनुशासनले चाहिँ नेताहरू चाहिँ दिँदै आइरहेछ।
हरेक जसो चुनावमा केही सय पैसा र भोजमा बाँडिने आश्वासनबारे यसो भन्छन् मण्डल।
अब उनीहरू भन्छ तपाईँले चाहिँ अनि 150-200 रुपियाँ दिएर रक्सी जहाँ तपाईँ खानु, रक्सी जहाँ तपाईँ खानु, त मेरोमा चाहिँ भोट दिनु, म तपाईँलाई चाहिँ घर बनाइदिन्छु, जग्गा उपलब्ध गराइदिन्छु, तर केही पाएको छैन अहिलेसम्म।
आफ्नो जग्गाको धनी पूर्जा पाउने आशामा वर्षौं बितेपछि 9 लाख रुपैयाँ ऋण लागेर श्रीमान विदेशिएपछि रामरती मण्डललाई भोट हाल्ने जोस छैन। यस अघिका चुनावमा जितेका नेताले आफ्नो हितका लागि केही नगरेको उनी बताउँछिन्।
जाइ है तऽ हमरा आरके कहै छै नहि देबै, हमरा आरके कोइ तकबे नहि करै छै, हम वोट दै लए जेबै। गरीब अखनी गरीब जीवन छियै तऽ कहाँ धनिक सब ताकै है, कहाँ नेता आओर कहै छै गरीब है ई सुन कनि कुछो सहूलियत करी, कहाँ करै है हमरा आरके, कहाँ तकै। अखनी हमरा आरके रोड नहि है, गरीब दुखिया छै, कुंज गलीमे है ने रास्ता है, ओनियो दने कि रास्ता नहि है, ओनियो दने रास्ता बीचेमे छियै।
भोट बैंकका रूपमा प्रयोग भए पनि आफूहरूले राहत महसुस गर्न नपाएको भन्दै हरुवा चरुवा बस्तीमा चुनावको कुनै रौनक छैन। न त उनीहरू उम्मेद्वारको भाषण सुन्छन्, न त कुनै विकासे एजेन्डामा नै चासो राख्छन्। रेडियो कान्तिपुरका लागि भरत जर्घा मगरका साथमा दिवा भट्टराई, लहान, सिराहा।
सरकारले 2070 साल असार 13 गते कमलरी मुक्त घोषणा गरे पनि मुक्त गरिएका कमलरीको पुनर्स्थापना भने अहिलेसम्म गर्न सकेको छैन। आफूहरू दासत्वबाट मुक्त भए पनि सरकारले पुनर्स्थापनाको मुद्दा सम्बोधन गर्न नसकेको उनीहरूको गुनासो छ। त्यसैले पनि यसअघिका निर्वाचनमा गुमनाम जस्तै बसेका बर्दियाका मुक्त कमलरीले यसपटकको निर्वाचनमा भने उम्मेद्वारसँग आफ्ना समस्या सम्बोधन गर्ने प्रतिबद्धता माग गरेका छन्। एक रिपोर्ट।
विक्रम सम्वत 2056 सालमा दाङको लमही खैरा गाउँबाट सुरु भएको कमलरी उन्मूलन अभियानले 2070 सालको असार 13 गते सार्थकता पायो। सो दिन सरकारले कमलरी प्रथा अन्त्य भएको घोषणा गर्यो। मुक्त भएका कमलरीलाई सरकारले परिचय पत्र वितरणको काम केही महिना अघि सुरु गरिसकेको छ। कमलरीको एकिन तथ्याङ्क नभए पनि हालसम्म 9495 जना मुक्त भइसकेको मुक्त कमलरी क्षेत्रमा काम गर्ने युथ फाउन्डेसन नेपालका कानून अधिकृत फक्ला थारूले बताएका छन्। अझै कैयौं मुक्त हुने आशामा छन्। उनीहरूले दासत्वबाट मुक्ति त पाए, तर घाँस, बास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको उचित व्यवस्थापन नहुँदा शास्ति भने खेपिरहेका छन्। यही कारण हुन सक्छ यसअघिका निर्वाचनमा चुपचाप बसेका उनीहरूले यसपटक भने आफूहरूका माग सम्बोधन गराउन उम्मेद्वारको प्रतिबद्धता खोजेका छन्। कमलरी विकास मञ्चकी उपाध्यक्ष दिलकुमारी चौधरी।
जितेर गइसकेपछि तपाईँहरू चाहिँ के के प्रतिबद्धता छ कि कमलरीहरूको लागि यो गर्छु भनेर हैन, त्यो कुराहरू चाहिँ मैले आफ्नो जिज्ञासा तपाईँहरूले चाहिँ सोध्न चाहन्छु। नेपाल सरकारले चाहिँ कमलरी मुक्ति घोषणा गरिसकेको छ, तैपनि त्यो कमलरी रोकिने प्रचलन रोकिएको छैन, गइरहेका छन्। त्यो कमलरी रोक्नको लागि चाहिँ तपाईँहरूको योजनाहरू के के छ?
दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा व्याप्त रहेको यो प्रथा पूर्ण रूपमा हटाउन जनप्रतिनिधिको ठूलै भूमिका रहन्छ, जसका कारण स्थानीय उम्मेद्वारले कमलरी प्रथा पूर्णतया हटाउने तथा मुक्त भइसकेकालाई आधारभूत सुविधा उपलब्ध गराई समाजमा सम्मानजनक स्थान हासिल गर्न मद्दत पुर्याउने सपना बाँड्दै हिँडेका छन्। एमालेकी समानुपातिक तर्फकी महिला उम्मेद्वार विमला विक कमलरीको विषय सदनमा उठाउने बताउँछिन्।
म निर्वाचित भएपछि पनि तपाईँहरूले मलाई फोन गरेर यो मुद्दा चाहिँ तपाईँले प्रतिनिधि सभामा उठाउनुहोस् भनेर तपाईँहरू जो कसैले फोन गरे पनि म तपाईँहरूको फोन रिसिभ गर्ने र तपाईँहरूको कुरा त्यो सदनमा पनि उठाउनलाई प्रतिबद्धता जाहेर गर्छु। तपाईँहरूको बिचमा कमलरी बसेका दिदीबहिनीहरूबाट जन्मिएका बच्चाले नागरिकता नपाएको, जन्म दर्ता बनाउन नपाएर पढ्न रहेको केस छ भने यहाँहरू हामी अझै पनि म तपाईँहरूको बिचमा हातेमालो गर्न तयार छु। त्यो समस्या हामीले फुकाएर छोड्छौँ।
मतदान अघिको समयमा उम्मेद्वारले ठूला आश्वासन बाँड्नु स्वाभाविकै हो।
बर्दिया क्षेत्र नम्बर 1 को प्रदेशसभा खबाट कांग्रेस उम्मेद्वार बिन्दु चौधरी कमलरीको मुद्दा सम्बोधन गर्न भूमिका खेल्ने बताउँछिन्।
उहाँहरूलाई धेरै धेरै सहयोग गर्नेछु, उहाँहरूको जीवनमा अवश्य नै फेर्नेछु। बेरोजगार हुनुभएका दिदी बहिनीहरूलाई जीविकोपार्जनको लागि सिप अनुसार जस्तै सिलाइ कटाई भयो, उहाँहरू सिलाइ कटाई मात्रै नदिएर सिलाइ कटाई तालिम गरेर उहाँहरू आफ्नो केही न केही आफ्नो जीविकोपार्जनको लागि कटाई सिलाइ गरेर आफ्नो जीविकोपार्जन गर्न सकुन् भने कटाई सिलाइ भयो वा उनीहरूको क्षमता अनुसार म अवश्य नै गर्नेछु। यही नै प्रतिबद्धता जानकारी गराउन चाहन्छु।
यसअघिका निर्वाचनमा पनि उम्मेद्वारले कमलरीको विषय नउठाएका पक्कै होइनन्, तर यथोचित व्यवस्थापनका लागि ठोस कदम चालिएको छैन। भोट बैंककै रूपमा रहेका उनीहरूको एजेन्डा अघि सारेर मत आफ्नो प्रभावमा पार्नु अहिलेको निर्वाचनमा पनि नौलो कुरा भएन। तर उम्मेद्वारले अहिले अघि सारेका प्रतिबद्धता कति पूरा गर्न सक्छन् त्यो भने आगामी दिनले देखाउने नै छ। रेडियो कान्तिपुरका लागि सहकर्मी कमल पन्थीका साथमा बासु खड्का, गोलरिया, बर्दिया।
काठमाडौँको बालाजु बाइपासबाट अवैध रूपमा भित्र्याइएको 10 किलो सुनसहित एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। रसुवाको केरुङ नाका हुँदै अवैध रूपमा काठमाडौँ ल्याउँदै गरेको 10 किलो सुनसहित सिन्धुपाल्चोकका फुलसिंह तामाङलाई प्रहरीले पक्राउ गरेको हो। उनले मोटरसाइकलको साइलेन्सरभित्र लुकाएर सो सुन काठमाडौँ भित्र्याउँदै गरेको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी रविन्द्र घानुकले बताउनुभयो। एसएसपी धानुकले सो विषयमा थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। सिंगो सुरक्षा संयन्त्र निर्वाचन सुरक्षामा केन्द्रित भएका बेला तामाङले चीनको केरुङ नाका हुँदै सुन काठमाडौँ भित्र्याएका हुन्।
पार्टी हित विपरीत काम गरेको भन्दै राप्रपा प्रजातान्त्रिकले महामन्त्री रेशमबहादुर लामालाई कारवाही गरेको छ। पार्टीबाट निष्कासनमा परेसँगै उद्योग राज्य मन्त्री लामालाई पदमुक्त गर्न अध्यक्ष पशुपति शमशेर राणाले प्रधानमन्त्री शेरबहादुर देउवालाई पत्रचार गर्नुभएको छ। लामालाई महामन्त्री पदबाट निष्कासन गरेको जानकारी सहितको पत्र पार्टी अध्यक्ष राणाले देउवालाई पठाउनु भएको हो। संविधानको धारा 298 को उपधारा 9 ग मा भएको व्यवस्था बमोजिम लामालाई राज्य मन्त्री पदबाट मुक्त गरी सिफारिस गरेको अध्यक्ष राणाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पार्टी सिद्धान्त र लोकतान्त्रिक गठबन्धन विपरीत काभ्रे र झापामा आयोजित चुनावी सभामा लामाले अन्य दलका लागि भोट मागेको सो पार्टीको आरोप छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। कोलकाता बन्दरगाहमा अड्किएको कृषि सामग्री कम्पनी पर्साको डिएपी मल नेपाल ल्याउने क्रम सुरु भएको छ। कम्पनीका वीरगञ्ज क्षेत्रीय कार्यालय प्रमुख अजय कुमार श्रीवास्तवका अनुसार कोलकाताबाट डिएपी मलसहितको एक रेलवे र्याक पर्सास्थित सिर्सिया सुक्खा बन्दरगाहमा आइपुगेको छ। एउटा र्याकले 2500 मेट्रिक टनसम्म मल बोक्छ। सिङ्गापुरको विल्सन इन्टरनेसनल कम्पनीले ग्लोबल टेन्डरबाट सो मल आपूर्तिको ठेक्का लिएको छ। सो बाहेक नेपाल सरकारले भारत सरकारसँग सोझै G2G प्रक्रियाबाट खरिद गरेको एक र्याक युरिया मल पनि सुक्खा बन्दरगाह आइपुगेको कम्पनी वीरगञ्ज क्षेत्रीय कार्यालयका प्रमुख श्रीवास्तवले जानकारी दिनुभयो। कोलकाता बन्दरगाहको जामका कारण 2 महिनाभन्दा बढी समयदेखि कम्पनी र कर्पोरेसनको ठूलो परिमाणको मल अड्किएको छ। कम्पनी र कर्पोरेसनको गरी कोलकाता बन्दरगाहमा अझै पनि करिब 30,000 मेट्रिक टन डिएपी मल अड्किएको छ। भारतीय रेलवेले नेपालतर्फ मल ढुवानीको लागि समयमै रेलवे र्याक उपलब्ध नगराउँदा मल कोलकातामा अड्किएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाठेघर प्रत्यारोपण गरेकी एक महिलाले अमेरिकामा बच्चा जन्माएकी छन्। पाठेघर प्रत्यारोपण गरेकी महिलाबाट पहिलो पटक बच्चा जन्मिएको अमेरिकाको टेक्सासमा रहेको the Baylor Scott and White Medical Center अस्पतालले पुष्टि गरेको छ। यस घटनालाई विश्वकै चिकित्सा विज्ञानमा ठूलो उपलब्धि भएको भनी चिकित्सा क्षेत्रका व्यक्तिहरूले बताएका छन्। सो अस्पतालले 21औं शताब्दीमा प्राप्त चिकित्सा क्षेत्रका केही उपलब्धि मध्येको एक उपलब्धिका रूपमा प्रत्यारोपण गरिएको गर्भाशयबाट बच्चा जन्मिएको भनी आफ्नो ट्विटर अकाउन्ट मार्फत सार्वजनिक गरेको छ। ती महिलाले बच्चालाई जन्म दिएको भिडियो नै सो ट्विटर अकाउन्टमा राखिएको छ। सो अस्पतालले सन् 2016 को सेप्टेम्बरमा 4 महिलामा गर्भाशय प्रत्यारोपण गराएको थियो। तीमध्ये एकजना महिलाको मात्र प्रत्यारोपण सफल भएको थियो। तिनै महिलाले बच्चा जन्माएकी हुन्।
इजरायलले सिरियाली सैन्य बेस क्याम्पलाई लक्षित गरी क्षेप्यास्त्र आक्रमण गरेको छ। राजधानी दमास्कस नजिकै रहेको सैन्य क्याम्पलाई लक्षित गरी जमिनबाट जमिनमा नै मार हान्ने क्षेप्यास्त्र इजरायलले प्रहार गरेको सिरियाली सञ्चार माध्यमले जनाएका छन्। क्षेप्यास्त्र प्रहारबाट क्षति भएको भनिए पनि सिरियाले क्षतिको बारे स्पष्ट पारेको छैन। क्षेप्यास्त्र प्रहारको कारण दमास्कस नजिकै विस्फोट भएको बेलायत सम्बद्ध सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सिरियन अब्जर्भेटरीका प्रमुख रामी रहेमानका अनुसार सैन्य डिपोमा क्षति भएको छ। यद्यपि इजरायली सैनिकले भने आक्रमणको जिम्मा लिएको छैन। यसअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सिरियामा इरानलाई सैन्य गतिविधि गर्न नदिने चेतावनी दिनुभएको थियो।
अब खेल प्रसङ्ग। पेप्सी खोला गल्फको दोस्रो संस्करणको उपाधि पृथ्वी मल्लले जितेका छन्। गोकर्ण गल्फ क्लबले आयोजना गरेको प्रतियोगितामा विजयबहादुर श्रेष्ठलाई काउन्ट ब्याकमा पछि छोड्दै उनले ट्रफी र गल्फ ब्याग जितेका हुन्। मल्ल र श्रेष्ठले समान 37 स्कोर गरेका थिए। उपविजेता भएका श्रेष्ठले गल्फ सुज हात पारे। महिलातर्फ 32 स्कोर गरेकी रेखा घिमिरे पहिलो भइन्। त्यस्तै सिनियरतर्फ गोपाल चित्रकार पहिलो भए। उनले 34 अङ्कको कार्ड लेखाए। प्रतियोगितामा जुनियरतर्फ सद्भाव आचार्यले 34 पोइन्ट स्कोर गर्दै उपाधि जिते। प्रतियोगितामा 90 एमेचर गल्फरको सहभागिता थियो।
चेल्सीले इङ्ग्लिस प्रिमियरसिप फुटबलमा 10औं जित दर्ता गरेको छ। गृह मैदान स्ट्यामफोर्ड ब्रिजमा आज भएको खेलमा न्यू क्यासल युनाइटेडलाई 3-1 गोल अन्तरमा पराजित गर्दै चेल्सी 32 अङ्कमा तेस्रो स्थानमा कायम रहेको हो। दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडसँग अङ्क बराबरी भए पनि गोल अन्तरमा चेल्सी पछि परेको छ। लिगमा एकमात्र अपराजित टिम म्यान्चेस्टर सिटी 40 अङ्कमा शीर्ष स्थानमा कायम छ। खेलमा 1-0 पछि परेको स्थिति उल्ट्याउँदै चेल्सीले 3 अङ्क जोडेको छ। 12औं मिनेटमा कमजोर डिफेन्सको फाइदा उठाउँदै न्यू क्यासलका ड्वाइट गेले टिमलाई अग्रता दिलाएका थिए, तर 21औं मिनेटमा इडिन हजार्डले चेल्सीको लागि बराबरी गोल फर्काए। अल्भारो मोराटाले 33औं मिनेटमा गोल गर्दै चेल्सीलाई अग्रता दिलाएका थिए। खेलको 74औं मिनेटमा हजार्डले पेनल्टी मार्फत गोल गरेपछि चेल्सी 3 अङ्क जोड्न सफल भए। आजै राति दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडले चौथो स्थानको आर्सनलसँग प्रतिस्पर्धा गर्दैछ। आर्सनलको 28 अङ्क छ। प्रिमियर लिगमा अहिले पाँचौं स्थानको लिभरपुल र Brighton and Hove Albion, Tottenham Hotspur र वाटफोर्ड, लेस्टर सिटी र बर्नली, एभर्टन र हडर्सफिल्ड टाउन तथा क्रिस्टल प्यालेस र वेस्ट ब्रोमविच अल्बानिया बीच प्रतिस्पर्धा भइरहेको छ।
इन्डियाले श्रीलंका विरुद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा गतिलो ब्याटिङ गरेको छ। क्याप्टेन विराट कोहली र मुरली विजयले शतक बनाएपछि पहिलो दिनको खेलको समाप्तिमा इन्डियाले 4 विकेट गुमाएर 371 रन बनाएको छ। विजय 155 रनमा आउट भए भने कोहली 156 र रोहित शर्मा 6 रनमा not out छन्। 78 रन जोड्दा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै कोहली र विजयले तेस्रो विकेटका लागि 283 रनको साझेदारी गरेपछि इन्डिया उच्च योगफल उन्मुख भएको हो। शिखर धवन र चतेश्वर पुजारा समान 23 तथा अजिङ्क्य रहाणे 1 रनमा आउट भए। 3 म्याचको सिरिजमा इन्डिया 1-0 ले अघि छ। उता एसएस सिरिज अन्तर्गत दोस्रो टेस्टमा इङ्ल्यान्ड विरुद्ध अस्ट्रेलियाले औसत प्रदर्शन गरेको छ। 81 ओभर मात्र सम्भव भएको पहिलो दिनको खेलको समाप्तिमा घरेलु टोलीले 4 विकेट गुमाएर 209 रन जोडेको छ। एडिलेडमा कंगारू टोलीका लागि उस्मान खवाजाले 53, डेभिड वार्नरले 47 र कप्तान स्टेभन स्मिथले 40 रन बनाए। 5 म्याचको सिरिजमा अस्ट्रेलिया 1-0 ले अघि छ। पहिलो म्याचमा घरेलु टोली 10 विकेटले विजयी भएको थियो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।